राख्नुहुन्छ होइन। खासमा आयो भने यसमा उहाँले जानकारी दिनुहुन्छ। यहाँ बेल्ट, एउटा बेल्ट बन्छ, एक घन्टी बज्छ। जो जहाँ यता वरिपरि भएका व्यक्तिहरू एक ठाउँमा सामेल हुन्छ। सबै हाम्रो विपदमा बसेपछि जो यहाँ नजिक भएको छ सामेल हुनुहुन्छ। अब टाढा गएकोहरू तुरुन्तै चाहिँ अब त्यसमा के छ त्यसको अपडेट उहाँहरूले दिनुहुन्छ। अहिले हाम्रो दुईवटा गाडी आगलागीमा गइरहेको छ बाहिर, नेपालमा आगलागीमा निस्किरहेको छ। यो टिम हामी अहिले चाहिँ बसिरहेको छौँ। अब हामीसँग चाहिँ दुईवटा नयाँ दमकल छ, एउटा टाटा दमकल पुरानो दमकल छ, एउटा 106 वर्ष पुरानो दमकल पनि त्यहाँ छ र एउटा ट्याङ्कर छ। त्यसमा दुईवटा चाहिँ वाटर चाहिँ तान्न मिल्ने स्रोत भएको मात्रै दमकल चाहिँ त्यहाँ छ।
अनि ड्रेसिङ गर्ने केही भयो भने ड्रेसिङ
यहाँ यस्तो बनाइदिउँ थाहा छ, त्यही राख्छ होइन।
मेयर साहब,
गयो भने के हुन्छ त्यो ठाउँमा जाँदाखेरि भन्दाखेरि तातोलाई चाहिँ यसले धेरै छेक्छ। अनि त्यसमा चाहिँ हामीसँग भएका केमिकलहरू हुन्छ, त्यो चाहिँ अब पानी जे भए पनि हामी त्यो चिजबाट चाहिँ अगाडि बढ्दै गर्दा आगो लिन सकिन्छ। यसले चाहिँ छेक्छ। अब सिभिल लुगा भयो भने तातो हिट छेक्न सकिँदैन। यो चाहिँ त्यसै गरी बनाएकै हुन्छ। यो चाहिँ हिट दिएर बनाएको हुन्छ, तिनवटा लेयरमा हुन्छ यो कपडा, आगोको लागि नै बनाएको हुन्छ यो कपडा।
इन्सपेक्टर साहब हुनुहुन्छ, पहिला उहाँले हेर्नुहुन्छ, साहब हेर्नुहुन्छ, त्यसपछि उहाँले सकेन भने मात्रै म यहाँ आउँछु। डाइरेक्ट मैले हेरेपछि के हुन्छ भने तलको जुन इन्सपेक्टर साहब र अफिसर साहबहरू सबै भ्यालुलेस हुन्छ सर। पनि राम्रो नराम्रो कुरा त हाम्रो मेयरको मेयर साहबको मुख्य हात हुन्छ सर। मेयर साहबले अब हाम्रो नगर राम्रो बनाउन सक्यो चाह्यो भने बनाउन सकिँदो रहेछ सर। नत्र हाम्रो मेयरको हात, मेयर साहबको हात छैन भने हामी सबै वडा अध्यक्षदेखि लिएर सबैले हेप्छ हामीलाई सर।
हजुरलाई भनिदेऊ।
त्यस कारण अहिले त्यसले गर्दाखेरि हामी अहिले यो हामी नगर प्रहरी राम्रो भएको कारण म भन्दा पनि मेयर साहबको मुख्य हात छ सर। उसले यसै पावर के के चाहिन्छ, कसो चाहिन्छ पनि सबै पावर दिएको छ। जुन पावरले गर्दा के हो भने सर हामीले अहिले पहिला म आउँदाखेरि भन्नु हजुरहरूले, म आउँदाखेरि 10 to 5 गर्ने हो। अब भोलि 10 बजी अगाडि के सम्म लोक जनतालाई समस्या भयो भने कहाँ रिपोर्ट गर्ने, नम्बर पनि छैन र 5 बजेपछि कहीँ रिपोर्टै छैन। अनि मेरो साथ जाए गरेँ मैले के 24 घन्टा गर्नु पऱ्यो भने ल गर्नु भन्यो, अनि रासन दिनु पऱ्यो सर, रासन दिनुभयो उहाँले। अनि फेरि फोन छैन हामी कहाँ, अनि फोन चाहियो भने मैले अब जनताले कहाँ फोन गरेर, जनतालाई समस्या भयो भने कहाँ रिपोर्ट गरेर त। अब 10 to 5 अब हजुरहरू त अब सबै हजुरलाई मेयरको नाम थाहा हुन्न उहाँहरूलाई त, जनता तल मान्छेले कहाँ रिपोर्ट गर्ने भन्दा 1031 नम्बर दिनुभयो उहाँले, 1131 हटलाइन नम्बर। के पऱ्यो भने हटलाइनमा फोन गर्छ, 1031मा फोन गर्छ। अनि गरेपछि हामी तुरन्त पुग्छौँ। त्यसपछि आएर मेरो साथीले के गर्यो भने अब हामीलाई जुन नगर प्रहरीहरू छ गाडी चाहियो भने के गर्नु, मोटरसाइकल उठाउनु पऱ्यो, ट्रक किन्नुभयो, त्यसपछि आएर
नमस्ते सर, म ललितपुर महानगर नगरपालिकामा
तपाईँको यहाँको हटलाइन कति रे?
क्रेन किन्नुभयो, 1131 1131
1131।
1131। हामीले पनि काठमाडौँ कुनै बेला अप्ठ्यारो पऱ्यो भने 1131 हामीले।
महेन्द्रबाट मान्छे आएको छ, अहिले जनकपुर जाँदैछु, पछि आउँछु भन्दै तपाईँहरूलाई भन्थ्यो।
फोर्स उसलाई। अनि हामीले फेरि एउटा अर्को काम के गरिरहेको छ भने कुनै नगर प्रहरीलाई कसैको पनि पब्लिकबाट खाऊ भन्दा पनि एक कप चिया खान नपाउने, कुनै ठाउँमा पनि कुनै काममा विशेष पनि कसले खायो भने गयो भने बुझिदिनुहोस् उहाँले।
तपाईँ र मिनाजी, हाम्रो प्रधानजी अनि 4 नम्बर वडा बस्यो होला है। अहिले आउनु 3-4 जना 3-4 बजी भन्थ्यो मिनाजी। हजुर हुन्छ, ठ्याक्क त्यतिखेर चाहिँ हजुरले देखा गरिदिनु सर, अहिले आइसक्यो है।
त्यस कारण यो चिज म पनि खान्न, म पनि यहीँ खाना खानु छ। म बिहान 5 बजे ऊ सिपले पकाइदिन्छ, भात 5 मिनटमा 120 निकालिदिन्छु म। हुरुरु सबै आउँदाखेरि भनेपछि हामीले भयो नि, अब कुनै समस्या हो भने उसको गुहार नपर्ने भयो, गुहार नराखेको उसको आश्रित नहुने भयो। त्यस कारण महानगरपालिका भनेको आफ्नै खुट्टामा, नगर प्रहरी भनेको मेरो विचारमा नगर प्रहरी भनेको नगरपालिकाको खम्बा हो सर। अब कुनै कुरा झगडा भयो भने त उहाँले रोक्न सक्दैन सर, नगर प्रहरी झापड रोक्न सक्छु नि हामी त, अधिकार प्राप्त व्यक्ति हो नि हामी त। त्यस कारण नगर प्रहरी जति बलियो हुन्छ त्यति नगरपालिकाको एउटा फोर्स जस्तो लाग्छ मलाई। त्यसले गर्दा हाम्रो नगर प्रहरीलाई राम्रो बनाउन हाम्रो मेयर साहबहरू धेरै नै अब ड्रेसदेखि लिएर पहिला ड्रेस त कस्तो छ नि, अब ड्रेस हाम्रो अर्को खालको ड्रेस थियो, अनि हाम्रो जुन ड्रेस छ अहिले यो अन्तर्राष्ट्रिय स्तरमा नै यस्तो खालको ड्रेस कहीँ छैन सर।
मेरो एउटा जिज्ञासा छ, एउटा जिज्ञासा मेरो।
यो स्टाइलको यो हजुर।